सम्बन्धी भाषा के हो, साहित्य के हो, यसको चर्चा गर्दै साहित्यले कसैलाई जीविकोपार्जन पनि हुन्छ कि, साहित्य कति वरपरसम्म जान्छ, साहित्यको समाजमा के महत्त्व छ जस्ता कुराहरू प्रकाशन पार्दै के कति उहाँसँग समय छ भन्न सक्नुहुन्छ र हामीलाई केही कुरा गरिदिनुहुन्छ, त्यसका लागि मैले उहाँलाई यो हस्तान्तरण गरेँ।
धन्यवाद रामदाई। मैले अघि नै अलिकति सामान्य भूमिकाहरू बाँधेर हाम्रो यात्राका कुराहरू भनिसकेको छु। यहाँ आज हामी कविताबाट प्रवेश गरेका छौँ। म पनि एउटा कविताबाट प्रवेश गर्छु। यो कविता लेख्न चाहिँ मलाई के प्रेरित गरेको छ भने हाम्रो परिवारभित्रकै एकजना भाइ, तपाईँहरू धेरै कतिले नाम सुनेको होला, रामकुमार सुवेदी भन्ने हुनुहुन्छ टेक्सासमा। उहाँको श्रीमतीको दुर्घटना भयो गत साल, गाडी दुर्घटनामा उहाँ बित्नुभयो। त्यो अव्यक्त शोकको पीडा। अनि गत वर्ष त्यो देखेर गएपछि मैले धेरै दिनसम्म केही पनि लेख्न सकिनँ, मलाई पनि धेरै असर गर्यो त्यसले। र मैले ढिलो गरिकन यो लेखेको मिति चाहिँ अस्ति चैतमा लेखेको रहेछु यो कविता मैले भर्जिनियामै। सन्दर्भ त्यो भए पनि अब कवितामा अरू कुरा पनि हुन्छ, तर एउटा यो दुर्घटनासँग जोडिएको कविता छ यो। यसको शीर्षक छ थाहा छ तर पर्खिरहेछु। थाहा छ तर पर्खिरहेछु। अगस्त महिनाको एउटा बिहान मिरमिर उज्यालो मात्र खसेको थियो धरतीमा। अगस्त महिनाको एउटा बिहान मिरमिर उज्यालो मात्र खसेको थियो धरतीमा। तारा बिलाइसकेकै थिएनन् आकाशमा, कफी सेलाइसकेकै थिएन मुठीमा, तर पनि विश्वास थियो बिस्तारै उज्यालो पोखिँदै जानेछ मझेरीमा। मेपलका पातहरू पहेँलिएर झर्ने बेला भएकै थिएन, आकाशमा बादलले पानी बोकेर दौडिन थालेकै थिएन, हावाले जमिनबाट धुलो सोरेर आँखामा पोख्न पाएकै थिएन। त्यही बिहान हतारिँदै बाटो लागेकै थियो छाती जोडेर, हत्केलाले गाला मुसारेर। बेलुकै आउने गरी गएकी तिमी राति पनि आइनौ, भोलि बिहान पनि आइनौ, दिउँसो र साँझ पनि आइनौ। तिमी गएको 3 दिनपछि ठुलो पानी पर्यो, साँझतिर जोडले हावा चल्यो, धुपीका पातका लट्टाहरू पनि चुडिएला जसरी हल्लिए। रातभरि पनि आकाश धुम्मिरह्यो। त्यो रात पनि मैले झ्यालबाट पार्किङतिरै हेरेर उज्यालो बनाएँ। अक्टोबर र नोभेम्बरको पारिलो घाममा डेकमा बसेर न्यानो तापिरहँदा पनि भित्र कहाँ चिसै थियो लुकलुक। आकाशमा झलमल्ल घाम रमाएको दिनमा पनि मनमा उब्रेको थिएन बादल। जाडो सुरु भयो, दिनदिनै दिनहरू चिसिँदै गए। मैले सोचिरहेँ यो ठिहीमा तिमी कहाँ हौ? रुखका हाँगा हाँगाबाट पातहरू झर्दै गए, हावाले हल्लाउन छोड्यो, मन विरक्त्याउने रुखहरू पानीले भिजाउन छोड्यो, घर वरिपरिका सुकारू चौरहरू। हिउँ झर्न लाग्यो, छिरोले कटकटिन लाग्यो हावा, रङ मेटिएको मनले देखिरहन थाल्यो सुकेका हाँगाहरूमा सेताम्मे हिउँ। दिनदिनै हिउँ पर्न छोड्यो, दिनदिनै मेपलका रुखमा पात पलाउन थाले, दिनदिनै पार्कमा नानीहरू खेल्न आउन थाले, दिनदिनै सबै पहिलेकै जस्तो हुँदै जान थाल्यो। सम्झिरहन्छु त्यो दिन तिमी घरबाट निस्केको केही बेरपछि नै जोड जोडले बजेको थियो पुलिसको गाडी र एम्बुलेन्सको साइरन। आज पनि मेरो कानमा उसै गरी बजिरहेको छ एल्डन स्ट्रिटमा त्यो मुटु छेड्ने दुश्मनी आवाज हो। त्यसपछि अन्तिमपल्ट तिमीलाई भेटेको थिएँ फ्युनरल हाउसमा, शान्तिले सुतिरहेकी गहिरो निद्रामा, जसरी निदाएको हुन्थ्यौ मेरो छातीमा रात रातभरि। थाहा छ तर पर्खिरहेछु आज पनि ब्रेकफास्टको टेबलमा, लन्च बक्सको झोलामा, डिनरको साँझमा, क्लोजेटको ह्याङ्गरमा, ड्रेसिङ टेबलको ऐनामा र वालमार्टको पेमेन्ट लाइनमा। धन्यवाद। यो एउटा कविता हो। अब यो कविता जस्तो घटनाहरू हाम्रो जीवनमा र हाम्रो समाजमा धेरै छ। अमेरिकामा त झन् धेरै छ। यहाँ श्रीमती बितेको कथा हो, श्रीमान बितेका कथाहरू पनि छन्। घरबाट निक्लेपछि घरमा फर्केर नआउन्जेलसम्म एउटा एकदमै ठुलो भेलबाडी तर्न साँगो नभएर पानीमा पसे जस्तो छ यहाँ अमेरिकाको बाटो। अमेरिकाको सडक एक किसिमको बौलाएको नदी जस्तै त हो। हरेक क्षण चाहिँ जीवनलाई चाहिँ पातमा राखेर गाडीको स्टेरिङ, खुट्टामा भएको ब्रेक, एक्सिलेटरको भरमा छौँ। र यो कविताबाट म के भन्न खोज्छु भने, दिउँसो शारदा भाउजूले के भन्नुभयो भने, होइन एकदम सोच्नुपर्छ अरे, एकदम भित्रबाट आउनुपर्छ अरे, फुर्नुपर्छ अरे, नफुरी त लेख्न सकिँदैन अरे, कसरी फुर्छ भन्नुभएको थियो कि। म तीबाट कुरा किन सुरु गर्छु भने, फुरेदेखि त भाउजूलाई पनि लेख्न मन रहेछ कविता, है, फुरेदेखि सबैलाई लेख्न मन लाग्छ, तर फुर्दैन भन्ने कुरा आयो। यो फुर्ने नफुर्ने केही पनि होइन। मैले दिउँसो भने पनि कि हामी नबोले पनि हामीभित्र एउटा आन्दोलन हुन्छ क्या मान्छेभित्र। सडकमा हिँडिरहेका मान्छेलाई कोही पनि मान्छे बोलेका हुँदैनन्, सब चुपचाप हिँडेका हुन्छन्, तर ती कोही पनि चुपचाप हुँदैनन्। उनीहरूभित्र एउटा आन्दोलन हुन्छ, एउटा विद्रोह हुन्छ, एउटा तनाव हुन्छ। कुरै कुरा कुरै कुरा कुरै कुराको बाकस बोकेर मानिसहरू दौडेका दौडे हुन्छन् नि त। शरीर त बाटोमा कहीँ कुदिराखेको छ, तर कतिपय मान्छेलाई मैले कति कति बाटो काटिसक्यो भन्ने पनि थाहा हुँदैन। जाँदा जाँदै त्यो शरीरले आफै त्यो पुग्नुपर्ने ठाउँमा पुर्याइसक्छ, तर दिमाग त्यहाँभन्दा धेरै पर गएको हुन्छ नि। त्यसैले लेखन भन्ने चिज चाहिँ कुनै जन्मिँदैखेरि चाहिँ प्रतिभाशाली भएर जन्मिने अथवा नजन्मिने भन्ने कुरा हो जस्तो मलाई लाग्दैन। मलाई चाहिँ के लाग्छ भने सम्पूर्ण प्रक्रिया बराबर पुरा भएपछि त्यो एउटा नर्मल मान्छे जन्मिन्छ। एउटा सानो मात्रै कुरा मिलेन भने त्यो एबनर्मल हुन्छ। यदि हामी सबै मान्छे नर्मल मान्छे जन्मेका हौँ भने सबैले उत्तिकै क्षमता लिएर आएका छौँ प्रकृतिबाट। तर यहाँ जन्मेर यहाँ हुर्किने, बढ्ने, पढ्ने, समाजसँग गतिविधि, परिवारभित्रको वातावरणले किने क्रममा हाम्रा स्वभावहरू, रुचिहरू परिवर्तन हुँदै जाँदा विभिन्नतिर हाम्रा रुचिहरू जान्छन्। रुचि जतासुकै जाउँ, तर हामी सबै मानिसहरू भावना प्रधान छौँ, कल्पनाशील छौँ र जीवनका भोगाईहरूबाट आफै रमाइराखेका छौँ अथवा असन्तुष्ट छौँ। तिनै सन्तुष्टि वा असन्तुष्टिहरूको अभिव्यक्ति गर्ने जुन प्रविधि हो भाषाबाट, त्यो लेख्दाखेरि साहित्य भयो, गाउँदाखेरि गीत भयो, बोल्दाखेरि प्रवचन भयो, विभिन्न भयो। त्यसमध्ये यो लेखिएको कुरालाई हामीले चाहिँ विभिन्न विधामा लेख्छौँ र त्यसलाई हामी एकमुष्ट रूपमा साहित्य भन्छौँ। अघि रामदाईले भन्नु, कविताको कुरा आउँदा पनि छन्दबद्ध कवितामा त्यसका गण हुन्छन्, गण सङ्केतहरू हुन्छन्, यतिवटा अक्षर हुनुपर्छ भन्ने त्यसका आफ्नै गणितीय सिद्धान्त सहितको प्रविधि हुन्छ जसमा कविता लेखिन्छ। जस्तो अघि उहाँले पढेको कविता शार्दुल विक्रीडित छन्दको कविता हो, त्यो 19 अक्षरको हुन्छ होइन। त्यस्तै बसन्त तिलकका 14 अक्षरको हुन्छ, शिखरिणी र मन्दाक्रान्ता 17 अक्षरका हुन्छन्। यस्ता सयौँ छन्दहरू छन्, तिनका आफ्ना सिद्धान्त छन्, प्रक्रिया छन्, त्यहाँ प्रयोग हुने शब्दका के अरे गन्ती हुन्छन्। अनि गद्य कवितामा पुग्दाखेरि त्यसमा कुनै अनुशासन हुँदैन। त्यहाँ विचार र प्रवाहको उसले कसरी प्रवाहपूर्ण बनाउँछ त्यसमा मात्रै उसको कला रहन्छ। हो कि अघि मन्जुले पढेको कविता आमालाई सम्झिँदै आमाबाट टाढा भएको कविताको आफ्नो प्रवाह थियो। रामदाईले आफ्नो बारेमा आफ्नो जन्मदिनबारे लेखेको कविताको आफ्नो शैली थियो। भर्खरै मैले कवितामा त्यस्तै थियो। रामकुमार दाईको कवितामा आफ्नो खालको दर्शन थियो जीवनका। यी आफ्ना विचार, अभिव्यक्ति र प्रस्तुत गर्ने शैलीहरू भाषाका माध्यमबाट आउँछन्। र हामीले यो साहित्यको बारेमा कुरा गर्नुको पछाडि चाहिँ के छ भने, अघि भर्खरै माथि यहाँ दिदीबहिनीहरू छोराछोरी लिएर आउनुहुँदा उहाँहरूको बिचमा अलिअलि के थियो भने, खै हामी नेपालीमा बोल्छौँ बुझ्छन् तर पटक्कै बोल्न सक्दैनन् भन्नुहुन्छ। सानो काकाको बच्चा आमाको दुध खाँदैछ, आमासँगै छ, तर आमाले बोलेको कुरा बच्चा बोल्न सक्दैन। ऊ स्कुल पनि गएको छैन, घरमै छ, तर अमेरिकामा जन्मिने बित्तिकै त्यसले नेपाली नबोल्नु पर्ने कारण के भन्दा त्यसलाई हामीले टिभीको अगाडि राखिदिएका छौँ, आइप्याड दिएका छौँ त्यसलाई, त्यहाँ अङ्ग्रेजी मात्रै बोलेको आउँछ। उसले सिक्दैखेरि चाहिँ आमाको भाषा बच्चाले सिक्नु पर्थ्यो, तर उसले अहिले टेलिभिजनको भाषा सिक्यो, आमाको भाषा सिकेन। भन्नाले भाषा बचाउँदाखेरि संस्कृति बाँच्छ, भाषा बचाउँदाखेरि नै हाम्रो जातीयता बाँच्छ। खासमा भाषाले हाम्रो चाडपर्व, अहिले तिज भन्छौँ, दसैँ भन्छौँ, तिहार भन्छौँ, जति पनि कुराहरू भन्छौँ हामी पहिलो पुस्ताका मान्छे जो यहाँ छौँ, भाषाले हामीलाई यो गराएको छ। तर हाम्रा छोराछोरीले जब यो भाषा बोल्न छोड्छन् त्यसपछि उनीहरू तिज पनि बुझ्दैनन्, दसैँ पनि बुझ्दैनन्, चाडपर्व केही पनि बुझ्दैन, धर्म संस्कृति पनि बुझ्दैन। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि साहित्यको कुरा गर्दा साहित्य मात्र होइन, त्यसले भाषा पनि बचाउँछ र भाषा नबचाएदेखि हाम्रो संस्कृति पनि रहँदैन, हाम्रो जातीय पहिचान पनि रहँदैन। त्यसैले हामीले हाम्रो जातीय पहिचानलाई सुरक्षित राख्ने भए, भाषा बचाउने भए हामीले साहित्य रचना गर्नु सक्नेले गरौँ, नसक्नेले पढौँ। पढ्न हामी यदि सक्दैनौँ भने सुन्न पनि पाइन्छन् अहिले नेपाली साहित्यका किताबहरू। जसले देवनागरी पढ्न सक्दैनन् तर भाषा बुझ्छन् भने उनले कानमा यसो काम गर्दा गर्दै पनि उनीहरूले किताबहरू सुन्न सक्छन्। साहित्यमा हाम्रा आफ्नै चिज हुन्छन्, लेखकको एउटा नाम हुन्छ तर त्यहाँभित्रको कुरा लेखकको भन्दा पनि समाजको कुरा हुन्छ। त्यसैले साहित्यको के मूल्य छ, के महत्त्व छ भन्दा साहित्यले भाषाको संरक्षण गर्छ, जातिको संरक्षण गर्छ, संस्कृतिको संरक्षण गर्छ, धर्म मान्नेहरूका लागि धर्मको संरक्षण गर्छ, सब चिजहरूको संरक्षण गर्छ। त्यसकारण साहित्य खालि एउटा सामान्य कविता, एउटा गीत र कथा मात्र होइन। हामीले साहित्य किन लेख्ने? सबैले लेख्नुपर्छ त? सबैले लेख्नु पर्दैन। तर यदि हामी लेख्न सक्छौँ भने, लेख्न चाहन्छौँ भने किन लेख्नुपर्छ भन्दा यो साहित्य लेखन भनेको एउटा थेरापी पनि हो, मानसिक उपचार पनि हो। यो कैयौँ मान्छेहरू विभिन्न कारणले डिप्रेसनमा जान थालेका हुन्छन्, थाहा पाउँदैन। कोही मान्छे डिप्रेसनमा जाँदैछ भने उसलाई थाहा हुँदैन म डिप्रेसनमा जाँदैछु भन्ने कुरा, थाहा नपाई त्यो डिप्रेसिभ भइसकेको हुन्छ। अनि डाक्टर कहाँ पुग्दा मात्रै डाक्टरले थाहा पाउँछ र उसलाई डिप्रेसनको दबाई दिएपछि झन् ठुलो डिप्रेसनमा पठाइदिन्छ। किनभने त्यो दबाई खाएपछि निदाएको निदै गर्छ, झन् मोटाउँछ, झन् दिमाग लुज हुन्छ, झन् खत्तम हुन्छ मान्छे। तर मेन्टल थेरापी पनि हो यो लेखन, किनभने हामीले यदि हाम्रो दिमागलाई कुनै विषयमा केन्द्रित गऱ्यौँ भने र त्यसलाई अरूतिर भाग्न दिएनौँ भने त्यो सृजनात्मक पनि भएर जान्छ, त्यो एउटा नयाँ चिज बनेर पनि आउँछ। हाम्रो ध्यान चाहिँ हाम्रा अनेकौँ तनावहरूबाट हामी मुक्त हुन्छौँ। पहिला पिरै पिर लेखौँला, दुःखै दुःख लेखौँला, ती पनि एक ठाउँ गएपछि सकिन्छन्, अनि राम्रा कुरा पनि आउन थाल्छन्, होइन? अब हाम्रोतिर उता मधेसतिर झापातिर के हुन्थ्यो भने ट्युबवेल गाड्ने चलन थियो क्या। अहिले त त्यति चलन हरायो होला, पानी खाने पानीको व्यवस्था हुँदै होला। ट्युबवेल गाड्दाखेरि के हुन्थ्यो भने त्यो ट्युबवेल गाड्नेले चाहिँ यसरी खाल्डो खनेर गोबर पानी हाल्छ क्या त्यहाँ पाइपमा, गोबर पानी हाल्दै गाड्दै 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 जान्छ। तल पानीको मूल भेटेपछि अनि अब यसरी चलाएपछि पानी निक्लिँदा चाहिँ माथि पहिला चाहिँ त्यो पहिला हालेको गोबर पानी सबै निक्लिन्छ क्या, पहिला गोबर पानी निक्लिन्छ हालेको जति गोबर पानी निक्लिसकेपछि अनि चाहिँ सफा पानी निक्लिन थाल्छ क्या। त्यसकारण हामीले लेख्ने कुरा पनि पहिला हामीले त्यो ट्युबवेलमा गोबर पानी हाले जस्तो अर्काकै कुरा हाल्ने हो के, अर्का लेखेकै पढ्ने हो, अर्काले लेख्यो सुन्ने हो। अनि त्यो सुन्दा सुन्दा गरेपछि त्यो तल मूल त भेट्छ, हाम्रो भित्र फिलिङ्स पनि भेट्न थाल्छ त्यसले। अनि भेट्न थालेपछि अनि हामी तलको निकाल्न थाल्दा बाहिर पहिला अरूले अरूको पढेको निक्लिँदै जान्छ र आफ्नो कुरो निक्लिन्छ। जब आफ्नो कुरो लेख्न निक्लिन्छ त्यो चाहिँ आफ्नो साहित्य भयो। अब फुर्ने भन्ने कुरा अघि जस्तै आयो, फुर्ने भनेको त अव्यवस्थित ढङ्गले हामीभित्र कुराहरू कुदेका कुदैछन्, तिनलाई व्यवस्थित गर्ने मात्रै हो, फुर्ने फुराउने केही पनि होइन।
हजुर।
छरिएका छन् नि त, लाइनहरू मिलेको छैन नि, होइन? त्यो नमिलेकोलाई हामीले मिलाउने, एकैचोटि त मिल्दैन। हामीले के गर्छौँ, अघि उहाँ रामकुमार दाईले भन्नुहुन्थ्यो यो कविता मैले कति दिन लगाएर लेखेँ लेखेँ भन्नुभएको छ, 8वटा कि 10वटा चाहिँ लाइन छ क्या त्यसमा कविताको, होइन? कति दिन लाग्यो भन्दा के भयो त, तपाईँको मोबाइल हुन्छ यहाँ, त्यहाँ खाली ठाउँ त्यहाँ निक्लिहाल्छ, तपाईँको नोट के भन्ने छँदैछ। तपाईँले एउटा विचार आउँछ, एक लाइन आयो भने एक लाइन दुई लाइन छोडिदिनुहोस्, भोलि फेरि आउँछ तलतिर थप्नुहोस्।
पर्सि थप्नुहोस् गर्दा त भरे भरे त तपाईँको त थप्दा थप्दै एउटा चिज बनिसक्छ, होइन? कुराहरू पनि तपाईँ लेख्नुहोस्, त्यसैमा लेख्नुहोस्, खाता कलमै चाहिँदैन अचेल त, होइन? तपाईँलाई लेख्न आउँदैन भने के भयो त? तपाईँ रेकर्ड गर्नुहोस्, बोल्नुहोस्, फरर भन्नुहोस्, त्यहाँ रेकर्ड बसिरहेको छ। त्यो रेकर्डलाई पछि तपाईँले खातामा सार्नुहोस् अनि त्यसमा मिलाउनुहोस्। त्यसो गरेर पनि तपाईँको लेख्न नभ्याउनेले, लेख्न नजान्नेले बोल्न त जानिन्छ नि। सुरुमा तपाईँ आफ्नै कुरा भन्नुहोस्, आफ्नै संस्मरणका कुरा भन्नुहोस्, आफ्नै बितेका कुराहरू ल्याउनुहोस्, हिजो डुलेका कुरा, अस्तिका कुरा, अनि आफ्ना साथीभाइका कुरा, संवादका कुरा, त्यही कुरा गर्नुहोस्। तपाईँले आज यहाँबाट फर्केर गएपछि यही भएको कुरा लेख्नुहोस्। त्यहाँ गयौँ, त्यहाँ पहिला खाजा खायौँ, कुनै के गऱ्यौँ, यति यति गफहरू गऱ्यौँ, माथि दिदीबहिनीले सोफामा बस्यौँ, बिरालाका कुरा गऱ्यौँ, बच्चाका कुरा गऱ्यौँ, फेरि तल आयौँ, त्यसपछि यस्तो यस्तो भयो, कविता सुन्यौँ, गर्दा गर्दा तपाईँको 4 पेज हुन्छ।
हो।
त्यो 4 पेज राख्नुहोस्, 6 महिनापछि निकालेर पढ्नुहोस्, कति राम्रो लेख हुन्छ त्यो। अहिलेको अहिले नै पनि त राम्रो हुँदैन, आजै हालेको साग त सिन्की हुँदैन नि त, होइन?
हो। हो। हो।
आज खाँदखुँद पारेर हालेको छ भने त 15 दिनपछि त त्यो मुला पनि सिन्की पो हुन्छ त, होइन?
हो। एकदम।
त आज हामीले कुनै चाहिँ लेख्यौँ, कहाँ राख्यौँ, भन्यौँ, के गर्यौँ भने त्यसलाई तत्काल नचलाउने, 1-2 महिना पछाडि, 15-20 दिन पछाडि हेऱ्यो भने त आफैलाई नयाँ लाग्छ, आफैलाई राम्रो लाग्छ, हुने त रहेछ त, हुन्छ। सबै चिज अभ्यास हो। हामी सबैजना मान्छे अमेरिका आउँदा सबैले नेपालमा गाडी कुदाएर आएका थिएनौँ त। यहाँ कसरी आएको 15 दिनमै हामीले पनि सडकमा गाडी कुदाएको। त स्टेरिङ छ, त्यहाँ के के छ ठाकठुक छ, बस्यो। सुरु सुरुमा त यता घुमाउँदा यो बाटोको कुनामा पुग्छ, यसो घुमाउँदा त्यहाँ पुग्छ, सिधा त हिँड्दै हिँड्दैन नि गाडी त।
हो।
पछि जान्दा त एउटै औँलाले हाम्रो इशानले, अपूर्वले एउटै औँलाले स्टेरिङ चलाएको देख्छु कि म। आखिर त स्टेरिङै चलाउनु पर्दो रहेछ, गाडी त कुदिराख्दो रहेछ त आफै जान्दा।
हो।
भने नजान्दा त यो गाडी नै त्यत्रो ठुलो चिज कसरी ठिक्क बाटोबाट छिर्छ त? यत्रो ठुलो चिज, साइकल त ठिक छ, सानो चक्का त छिरो, त्यत्रो ठुलो झन्डै 4-5 फिटको त्यसको मुख हुन्छ गाडीको, त्यो त ठ्याक्क यो दुइटाबाट काहीँ नठोकी कसरी छिरेको जस्तो लाग्छ नि। जानेपछि त आफूले पनि छिराइँदो रहेछ त, छिर्ने नै रहेछ त, त्यो अप्ठ्यारो त होइन रहेछ।
हो।
हामी गाडी कुदाउन जान्ने, दुईटा मात्रै चक्का भएको साइकलमा बुरुक्क उक्रेर खुइँ खुइँ कुदाएर लान जान्ने सक्ने सिकेर त हो, लगन भएर त हो।
ठिक हो।
लाग्छु यो साइकल नसिकी छोड्दिनँ भन्दा सिक्यो, गाडी नसिकी छोड्दिनँ भन्दा सिक्यो, अनि लेख्न अनि म नसिकी छोड्दिनँ भने कसरी लेख्ने? ठिक छ, तपाईँलाई छन्दका कविता नलेख्नु, त्यो गण सङ्केतहरूको झमेलामा नपर्नु, होइन? गद्यमा तपाईँ लेख्न सक्नुहुन्छ, निबन्ध बनाउन सक्नुहुन्छ, कथा बनाउन सक्नुहुन्छ, संस्मरण बनाउन सक्नुहुन्छ, साहित्यका विभिन्न विधा बनाउन सकिन्छ, कथा उपन्यास बनाउन सकिन्छ। र खासमा के हो भन्दाखेरि पहिला पहिला चाहिँ लेखकहरूले के गर्थे भन्दाखेरि कल्पना गर्थे, कोही प्रकृतिवादी हुन्थे, प्रकृतिका चित्रण गर्थे, के गर्थे। अहिलेको जीवन चाहिँ एकदमै कम्प्लेक्स छ, एकदमै एकदमै खाँदिएको र एकदमै तनावपूर्ण छ अहिलेको जीवन, समाजै तनावपूर्ण छ। त्यो तनावपूर्ण समाजभित्रै हामी छौँ भने अब अहिले हामीले हिमाल हेरेर, उड्दै गरेको चरो हेरेर कविता लेखेर हुँदैन। हामीले जीवन लेख्ने भए यही जीवनभित्रका सङ्घर्षका कुराहरू लेख्छौँ। त्यो लेख्नलाई हामीले समाजको अध्ययन गर्छौँ, इतिहासको अध्ययन गर्छौँ, त्यसपछि हाम्रा भोगाइहरू त्यसमा हाल्छौँ। अनि के विषयमा हामी लेख्ने त, किन लेख्छौँ, त्यो लेख्छौँ भने पनि किन लेख्छौँ त, त्यसले हामीलाई के आफैलाई त्यो किन लेख्न मन लागेको हो र त्यसको आवश्यकता समाजले छ कि छैन, समाजले त्यो विषयबारे सुझाव मागेको छ कि छैन, सल्लाह मागेको छ कि छैन, त्यो कुरा पनि रहन्छ। लेख्न त पुरानो र नयाँको केही कुरा किन हुँदैन भने 100 वर्ष पुरानो सती प्रथाको बारेमा लेखेको कथा 100 वर्षपछिका मान्छेलाई किन मन पर्दैन? पुरानो पुरानो कुरा पनि त पुरानो हुँदो रहेछ नि साहित्यमा, त्यो त नयाँ भयो। जबकि आज सती प्रथा भन्ने नै छैन, सती प्रथा हटेकै 100 वर्ष भयो भने 100 वर्ष पहिलाको कुरा लेख्दा अहिले पनि फेरि आजको समाजलाई पनि उपयोगी भयो। किन भन्दा कुनै कालमा महिलामाथि यस्तो हिंसा हुन्थ्यो, अहिले महिला हिंसा छैन। त्यति बेला लोग्ने मरेपछि जलाउँथे, अहिले त लोग्नेले नै मारिरहेछन्।
हो।
त्यसैले महिला हिंसा त सकेको रहेनछ नि त। 2050 सालमा एउटा निबन्ध लेखेको थिएँ, नारीभित्र त्यस्तो के छ हजुर भन्ने निबन्धको किताब छ मेरो एउटा।
चलाउनु है।
त्यो निबन्धमा मेरै गाउँमा एउटी बच्चीलाई 5जना केटाले रेप गरेर मारेको लास देखेपछि त्यो लास देखेर म अफिस हिँड्दै त्यो लास देखेँ, अफिसमा पुगेर हाजिर गरेर एक ग्लास पानी खाएर केही नगरिकन पहिला त्यो निबन्ध लेखेँ र मात्रै मैले त्यो दिनको काम गरेँ, जागिर सुरु गरेँ। अब आजसम्म जति पनि रेप केसहरू आउँछ म त्यो बारेमा नयाँ लेख्दै लेख्दिनँ। मैले त्यसै दिन त्यो निबन्ध लेखेको, त्यही निबन्ध आजसम्म दोहोरिएको दोहोरिएछ क्या, हरेक रेप केसमा, होइन?
हो।
भने जब रेप केस आउँछ त्यति बेला त नारीभित्र त्यस्तो के छ हजुर, किन के छ त नारीमा त्यस्तो, त्यो प्रश्न उठ्छ क्या। त्यसैले हामीले समाजमा हुने हरेक घटना विषयवस्तु जो हामीसँग जोडिएका छन् तिनलाई हामी हाम्रै पाराले बोलेर लेखेर भनेर कुनै तरिकाले पनि गर्न सक्छौँ। र अझ हामी विदेशमा हुनेले त किन गर्नुपर्छ भने हामी सबैजना दिनको चाहिँ केही नभए पनि 8 घन्टा त हामी गोरु जस्तै जोतिएका छौँ नि त काममा, होइन?
हो। हजुर।
मानसिक रूपमा थाकेका छौँ, घरभित्रका पनि आफ्ना समस्या छन्, ऋण छ, कुनै के छ, तनाव छ। त्यसबाट बाहिर निक्लिनलाई हामीले दिनको 1 घन्टा मात्रै, होइन, सुत्नुभन्दा अगाडि अथवा बिहान 1 घन्टा छिटो उठेर हामीले थेरापी नै केही रूपमा भए पनि आफूलाई यदि कल्पनाशील बनाइयो भने आफ्नो भित्र आफ्नो मौलिक चिजलाई चाहिँ म आफै चाहिँ के हुँ त, के म यही भातै खाने मात्रै, यही काम गर्ने, भात खाने काम गर्ने, भात खाने पुर्लुक मर्ने मात्रै हो कि मेरो काम, होइन? किनभने संसारमा सबै चिज नष्ट हुँदो रहेछ। अक्षर ब्रह्म भनेको के हो भन्दा अक्षर चाहिँ नष्ट हुँदैन। अक्षर भनेको क्षर नहुने, नाश नहुने चिज अक्षर हो।
हो।
हामीले त्यसलाई अल्फाबेटलाई अक्षर भन्न थाल्यौँ, होइन?
हो।
त्यो किन मर्दैन भने वेद भनेको पनि अक्षरै हो, पुराणहरू सबै अक्षर हो, बाइबलहरू पुराणहरू सब अक्षर हो। मान्छे यति धेरै परिवर्तन भइसके, यत्रो युग आइसक्यो, तर ती किताबहरू र तिनका कथाहरू पुरानो भएको छैनन् नि। ती बाइबल पढ्नेहरू पनि बढेका बढेछन्, पुराण पढ्ने बढेका बढेछन्, त्यो के अरे वेद पुराणका पण्डितहरू बढेका बढेछन्, कहाँ घटेका छन्? त्यस्तो पुरानो चिज भन्नाले त्यो साहित्य हो, विभिन्न भाषाको संस्कृतिको साहित्य हो। भने हामी पनि बाँच्ने भनेको केले बाँच्ने रहेछौँ भन्दा यिनै चिजहरूले बाँच्ने रहेछौँ। कुनै कालमा यो पृथ्वीमा कुनै युगमा म भन्ने मान्छे अथवा कुनै रामकुमार विमली भन्ने मान्छे पनि थियो भनेर 100 वर्षपछि कसैले सम्झिनु पर्यो भने रामकुमार विमलीले छोडेका केही चिजहरू हुनेछन् जसलाई हेरेर त्यसले सम्झिन्छ। 200 वर्षपछि हामीले भानुभक्तलाई किन सम्झेको त? भानुभक्तलाई थाहा थियो र 200 वर्षपछिका मान्छेले ठाउँ ठाउँमा मेरो शालिग बनाउँछन्, भानु जयन्ती मनाउँछन् भन्ने कहाँ उसलाई थाहा थियो?
हो।
उसलाई केही पनि थाहा थिएन नि, उसले त गरिदिएको हो के।
हो।
तर ऊ नभए पनि हामी अहिले के गर्दैछौँ त? मोतीरामको गर्दैछौँ, देवकोटाको गर्दैछौँ भने हामीले पनि केही त्यस्ता चिजहरू आफ्ना निम्ति, समाजका निम्ति, आफ्नै कुलका निम्ति, परिवारकै निम्ति सही, नाति नातिना पनाति पनाति निकै निम्ति भए पनि हाम्रो हजुरबा फलानु भन्नका लागि पनि हामीले केही चिज होइन छोडेर गयौँ भने त्यो चिज जति पुरानो त्यो त्यति नयाँ हुँदो रहेछ, जति पुरानो त्यति मूल्यवान हुँदो रहेछ, हो कि?
हजुर।
त्यस कारणले गर्दा के लेख्ने त्यो त आफैले लेख्ने हो, तर किन लेख्ने भन्दा समाजको लागि पनि लेख्ने, व्यक्तिको आफ्नो सन्तुष्टिलाई पनि लेख्ने, परिवार आफ्नो कुल सबैको इज्जत प्रतिष्ठा बढाउन पनि लेख्ने, त्यसले दिने परिणाम त त्यही हो। त्यसैले साहित्य भन्ने चिज चाहिँ भेग छ, यसलाई जताबाट फर्काएर हेरे पनि हुन्छ र यसलाई लेख्ने तरिकाहरू पनि स्वच्छन्द छ। यसरी लेख्नुपर्छ भन्दा कुलो बाँधे जस्तो, नर खने जस्तो हामीले त्यसरी बनाउन पनि सक्दैनौँ, त्यसरी कोही लेख्दैन। लेखकलाई जति फैलिने तरिकाहरू सिकाइदियो त्यति नै उनीहरूले राम्ररी लेख्न सक्छन्, नत्र भने उसले आँटै गर्न सक्दैन क्या, फुर्दै फुर्दैनमा पुग्छ कुरा। फुर्ने चिजै हो नि यो त हामीभित्र छँदैछ, बाहिर ननिक्लेको मात्र हो कि।
हो।
त्यसलाई बाहिर निकाल्ने माध्यमहरू हुन्छन्, खोजी हुन्छन्। हामीले त्यो गऱ्यौँ भने अरू केही भएन भने पनि तपाईँको दिमागमा जुन नकारात्मक तनावहरू थियो नि त्यसबाट मुक्ति